चुनाव अगाडिसम्म चाहिँ मलाई केही हुन्छ होला, जाल झेल कि गोजीमा आएर फसाउने कि होइन भने साइबर क्राइम फसाउने भन्ने मैले सुनिसकेको छु।
साम्पाङको फोटो छ यहाँनिर, टी सर्ट लगाइराख्नु भएको छ। के कारणले गर्दा तपाईँ जोडिनु भयो श्रमदानमा?
हामी हर्क साम्पाङको काम श्रमहरू अभियान उहाँको देखेपछि हामीलाई पनि मनमा त्यतिकै बसिराख्न मन लागेन।
हजुर।
आफ्नो गाउँठाउँ बनाउनको लागि हर्क अभियान जस्तो हामीलाई प्रेरित गर्ने उहाँले जुन देखाउनु भएको छ अहिलेसम्म, त्यो बातलाई हामी फलो गर्नलाई आतुर भएर यहाँ हाम्रो पनि स्थानीय ठाउँमा आफ्नो ठाउँ गाउँठाउँ आफैले बनाउने हो भन्ने सोच विचार भएर हामीले पनि यो अभियानलाई साथ दिँदै आफ्नै गाउँठाउँ बनाउने हो, आखिर बाहिरको मान्छे आएर त बनाउँदैन।
हजुर हजुर। हजुर। हजुर।
त्यो हिसाबले चाहिँ
कायदा चाहिँ हर्क साम्पाङको कायदा नै ठिक रहेछ होइन?
यही कायदा चाहिँ अहिलेको समय परिप्रेक्ष्य अनुसार सान्दर्भिक भएकोले यसलाई नै रोज्यौँ हामीले।
हजुर। हो, अब टी सर्टले जस्तो यो फोटो सहितको यो श्रमदाताको टी सर्ट लाउँदै गर्दा र अन्य लुगा जस्तो सामान्य लुगा लाउँदै गर्दा के फरक हुँदो रहेछ हजुर?
यसमा यो जुन हर्क साम्पाङको टी सर्ट लाउन बित्तिकै हामीलाई गौरव फिल भयो। हेर्नुहोस्, श्रममा जुट्नै पर्ने रहेछ, नजुटी नहुने रहेछ भन्ने कुरा यसले फिल गरायो, हामीलाई गौरव महसुस गरायो।
हजुर। हजुर। अनि जस्तो अब तपाईँ त उमेरले कति पुग्नुभयो हजुर?
उमेरले 57 पुगिसक्यो।
57 वर्ष पुग्नुभयो। हिजोको दिनमा योगदान कुनै न कुनै पार्टीमा बसेर हजुरले योगदान पनि गर्नुभयो होला, के फरक रहेछ त्यो त्यसरी काम गर्दा र अहिले?
हजुर हजुर।
हजुर।
पार्टी पङ्क्ति भनेको त्यो अब चलिराखेको किसिमलाई त्यो छँदै रहेछ, तर वास्तविकता भनेको पार्टीहरूभन्दा चाहिँ अलिकति फरक भएर नै जिन्दगीले सफलता मिल्ने रहेछ।
हजुर।
पार्टीलाई फलो गरिराखेर मात्रै पार्टीका साथीहरू कहाँ कहाँ हुनुहुन्छ, कहाँ कहाँ पुग्नु भएको छ होइन, अहिले गर्नु पर्दा आफ्नो गाउँठाउँ बनाउनु पर्दा चाहिँ हामीले हर्कवादलाई नै अपनाउनु पर्ने अवस्था आयो।
हजुर। अपनाउनु पर्ने रहेछ, यो सबैले अपनाउनु जरुरी पनि छ होला।
जरुरी पनि छ। यहाँ सबै सम्पूर्ण आउनुभएका साथीभाइहरू त्यही हिसाब किताबले नै आउनु भएको छ।
अब धरानमा जुन श्रम संस्कृति हर्क साम्पाङले बसाउनु भयो त्यही संस्कृतिलाई हजुरहरूले पछ्याउनु भयो होइन?
हजुर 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 हजुर
यहाँनिर यो कुमार साम्पाङ हुनुहुँदो रहेछ, साइडमा उहाँको फोटो पनि रहेछ, उहाँले पनि स्पोन्सर गर्नुभएको रहेछ। कुमारजीले यो काम सुरुवात गर्नुभयो नि यहाँनिर होइन?
हजुर
हजुरलाई कस्तो लाग्यो? योभन्दा अगाडि पनि यहाँनिर हर्क पार्क बनाउने भनेर श्रमदानबाटै गर्ने भनेर एउटा सुरुवात पनि भएको थियो, फेरि विवाद पनि बिचमा भयो, कस्तो लाग्छ उहाँको काम चाहिँ नि?
हजुर। त्यो हाम्रो समाजमा बुझाइ अलिकति ढिलो हुने भएको कारणले गर्दाखेरि कुमार साम्पाङ, उहाँ पनि कुमार साम्पाङ नै हुनुहुन्छ।
हजुर हजुर हजुर।
कुमारजीलाई अलिकति गाह्रो अप्ठ्यारो भएको, तर उहाँको साथ अब सपोर्ट मिल्छ उहाँलाई। उहाँले यसमा जोड्यौँ भनेर भनिसक्दाखेरि नाइनास्तिक गर्ने कुराहरू प्राय बुझाइमा आउँदैछ मान्छेलाई, जनचेतनाको कमी भएको कारणले पनि हुनसक्छ।
हजुर। साँचो कुरो बिस्तारै बुझ्दो रहेछ मान्छेले है।
हजुर, अलिकति सत्य कुरालाई अलिकति ढिलै नै बुझिँदो रहेछ, हामी नै भनौँ।
हजुर हजुर। ठिक छ। अब हजुर यहाँ हुनुहुन्छ, अब के भन्नुहुन्छ हजुर? हजुरको यो भिडियो हेर्ने दर्शकहरूले अब तपाईँ पनि श्रमदानमा आउँदै गर्दा तपाईँले एकदमै राम्रो कार्य गर्नुभयो भने तपाईँको प्रशंसा पनि गर्लान्, कतिले तपाईँलाई खिचिटिउरी पनि गर्लान्, के भन्नुहुन्छ?
हजुर, धन्यवाद। यहाँले सोध्नुभएको कुरामा सत्यता नै छ, किनभने गर्छन् नगर्ने होइन, मान्छेले राम्रो काम गर्नेलाई नै हो देख्ने, टार्गेट गर्ने, चिप्ल्याउने भन्ने कुरा चाहिँ होइन।
हजुर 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 हजुर। हो
त्यो हुनाले यसमा सबै समूह तह तब्काका मानिसहरूले यो श्रम अभियानमा जोडिन नै यहाँ म आग्रह गर्दछु।
हो। यसमा कुनै पार्टी नहेरी, जात नहेरी, धर्म नहेरी, देश र श्रम हेरेर आउनु पर्यो होइन?
पार्टी जाति नहेरिकन। हजुर हजुर
त्यो अब ठिक छ। अब हर्क साम्पाङको यो जुन अभियानलाई हजुरले अलिकति ढिलो बुझेँ भन्नुभयो नि, अब धरानमा त तपाईँले देखिराख्नु भएको थियो, कस्तो लाग्थ्यो सुरुमा चाहिँ?
हजुर हजुर, गएको पनि छु, उहाँको प्रगति गएर अवलोकन गरेको छु, भ्रमण गरेको छु उहाँको पार्कमा।
ए हजुर। अँ
त्यो हुनाले आफू प्रेरित भएर मैले पनि जति सक्दो सामाजिक सञ्जाल लगायत अहिले छरछिमेकमा जति मैले भन्न भ्याउनेसम्म हर्कवादलाई फलो गरौँ भन्न चाहन्छु उहाँहरू।
अँ।
चुनाव अगाडिसम्म चाहिँ मलाई केही हुन्छ होला, जाल झेल कि गोजीमा आएर फसाउने कि होइन भने साइबर क्राइम फसाउने भन्ने मैले सुनिसकेको छु। त्यसै कारणले म के भन्न चाहन्छु भने ठिकै छ, म एउटा कुमार राईलाई राम्रो काम गर्दाखेरि होइन आम चुलाचुलीवासीले साथ दिँदैन रहेछ भने, साथ त अहिले धेरै दिइसकेको छ, साथ दिँदैन जनताले, अहिले जनता लाटो छैन, साथ धेरै दिइसकेको छ। विशेष गरी म के भन्न चाहन्छु भने प्लिज राम्रो काम गर्दैछ भने साथ दिनु होला, नराम्रो काम गरेको छ, झुटो आरोप अर्काको चरित्र हत्या गर्ने काम गरेको छ, जुत्ताको माला लाएर मलाई यो गाउँदेखि निकाला गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। श्रमपिता हर्क साम्पाङको पुरा सापट लिँदै म भन्न चाहन्छु, प्लिज जिउँदा हुँदा साथ दिनु होला, मरेपछि प्लिज मलामी पनि नआइदिनु होला, अहिले साथ नदिनेलाई भनेर चाहिँ म अनुरोध गर्दै बिदा हुन चाहन्छु। उतापट्टि।
जय हर्कवाद, जय हर्क साम्पाङ रेभोल्युसन, जय श्रमदान, जय मातृभूमि, जय नेपाल।
चुलाचुली ऐना पोखरी, जय श्रमदान, जय हर्क साम्पाङ। अब मैले धेरै साथीभाइलाई मैले भनिसकेको छु, यो पार्टीको झोलेले किन यो नाटक गर्छ भन्दै होला। प्लिज मैले तपाईँलाई भनिसकेको छु। मैले के भनिसकेको छु भने व्यतिथि विकृतिको चुलाचुलीको विषय उठाउँदै गर्दाखेरि तपाईँलाई होइन, तपाईँलाई थाहा छ मलाई कति दुःख पाएको छु। आफ्नै पार्टीले होइन, नेपाली काङ्ग्रेसले जेल हाल्दै गर्दा नेकपा एमाले मेरै पार्टीले समर्थन गर्छ कि भनेको त उहाँले झन् जेल थप्ने कार्यक्रम गरेको छ। केही समय पछाडि म तपाईँलाई के भन्न चाहन्छु भने पत्रकार सम्मेलन गरेर म पार्टी कुन कुन के के कारणले छोडेँ तपाईँलाई यही सार्वजनिक स्थलमा, यही स्थानमा हाम्रो श्रम पिता केही समय पछाडि आउनेछ। त्यो दिन के के कारणले मैले छोडेँ भन्ने कुरामा चाहिँ तपाईँलाई यीदेखि ऐना पोखरी श्रम संस्कृति ऐना पोखरीमा चाहिँ तपाईँलाई म यो जानकारी गर्नेवाला छु। म अब धेरै धेरै होइन, धेरै साथीले मलाई भन्छ झोले यसले त केही गर्नु खोज्यो भन्छ। प्लिज म पार्टीको झोला बोक्दा बोक्दा मैले, तर पार्टीमा म बोक्दा पनि झोला कस्तो खालको बोकेँ भने राम्रोलाई राम्रो भने नराम्रो नराम्रो। डाक्टर सुनिल शर्मालाई मैले राम्रै भनेको छु, सुवाङ नेमाङज्यूलाई जहिले राम्रै भनेको छु, चन्द्र भनेर जहिले राम्रै भनेको छु। सबै पार्टीको खराब हुन्न, के के मान्छेहरू त केही मान्य जेनहरू राम्रो पनि हुन्छ। तर मलाई चाहिँ केही साथीभाइले पनि त यो नेकपा एमालेको झोलेले चाहिँ यो के नाटक भन्छ होला। प्लिज म तपाईँलाई मलाई विश्वास गर्नुहोस्। अहिलेसम्म विश्वास गरेर हिजो 4 जनादेखि आज 100 जनासम्म विश्वास गरेर आउनुभएको छ। केही समय पछाडि म पत्रकार सम्मेलन गरेर चुलाचुलीको चुरे त्यत्रो माटो दहन भयो होइन, चुलाचुलीको पालिकाको खातामा 1 रुपियाँ छैन, त्यो विषयमा आवाज उठाउँदा र खोला होइन एक बास खन्दा होइन कोरियाको विषयमा आवाज उठाउँदाखेरि मैले पटक पटक जेल जानुपर्ने, पटक पटक तारी जानुपर्ने, आफ्नो पार्टीले समर्थन गर्छ होला भनेको त सङ्गम स्विटमा झन् मिठाई खाएर झन् राम्ररी पो प्लान बनाएर मलाई थुनिएको छ। त्यसै कारणले गर्दा चाहिँ म कुनै पनि पार्टीमा म आबद्ध छुइनँ। अब हर्क साम्पाङ रेगुलेसनमा चाहिँ काम गरेर चाहिँ यहीँ जोडेर चाहिँ अब भ्रममा होइन श्रम गरेर चाहिँ अगाडि बढाउन चाहन्छु। धेरै साथीले भैया भन्दै होला, यो मैले केही समय अगाडि होइन ज्येष्ठ नागरिक पार्क बनाउँदाखेरि चाहिँ धेरै सहयोगी दाताहरूले मलाई सहयोग गर्नुभएको छ। उहाँहरूको पनि शिलालेख मैले हिसाब सार्वजनिक गर्नेछु। यो टिकटक पार्कमा पनि धेरै सहयोग गर्ने हाम्रो सिके शेर्पा हुनुहुन्छ, आजको जति पनि खाजा नास्ता बेहोर्ने हाम्रो चन्द्र राईजी हुनुहुन्छ, चन्द्र राई दुमी चन्द्र राईजी हुनुहुन्छ र अमोस लिम्बू हुनुहुन्छ र हाम्रो राणा मगरजी हुनुहुन्छ, राणा हुनुहुन्छ अनि प्रहलाद राईजी हुनुहुन्छ र यहाँ नामिन फर्निचरको मनकुमार साबाजी हुनुहुन्छ, डम्बर मिश्रा हुनुहुन्छ अनि विमला हाङसुङमाजी हुनुहुन्छ।
होइन, ठिक छ, ठिक छ।
अन्य नाम छुटेको होइन कति होला सबैको। मेरो भाइ चाहिँ आज चाहिँ केही सहयोग गर्नु उता टाढो गएको कारणले गर्दा चाहिँ हिसाब सार्वजनिक गर्न सकिनँ। अर्को हप्ता चाहिँ पारदर्शी हिसाब सार्वजनिक गरेर सम्पूर्ण कुमार राईले मात्रै यो जिम्मा लिने होइन, तपाईँहरूले पनि जिम्मा लिने, सम्पूर्णले कहाँ कति खर्च भयो सम्पूर्ण हामी 100 जनाले चाहिँ कुमार राईले कहाँ कहाँ खर्च गर्यो र को कोले कहाँ कहाँ खर्च गर्यो एक एक हिसाब तपाईँहरूले पनि खोज्नु जरुरी छ म भन्न चाहन्छु। सबैजनाले चाहिँ अब सल्लाह गरेर कसरी बढाउने भन्ने विषयमा तपाईँ हामीले सल्लाह गरेर अगाडि बढाउँ भन्दै दुई शब्द यही टुङ्गाउन चाहन्छु।